सबैलाई नमस्कार। र विशेष गरेर आज यो प्रेस भेलामा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडि सोम अनि सिङताम चियाबारीलाई जोड्ने जुन काठको पुल भाँचिएर एउटा दुर्घटना घटेको थियो। अनि दुर्घटनामा परी हाम्रो न्युज 24 को सम्पादक पत्रकार साथी सुरज राई सिकिस्त अवस्थामा हुनुहुन्छ अनि उहाँको अहिले ट्रिटमेन्ट चलिरहेको छ है। र विशेष गरेर सम्पूर्ण दार्जिलिङवासीलाई जसले पनि यो भिडियो हेरिरहनु भएको छ है, हजुरहरूलाई एउटा के बिन्ती गर्न चाहन्छु भनेदेखि मानवताको हैसियतले सबैभन्दा अगाडि चाहिँ सुरज राईज्यूको उपचारको निम्ति जुन एउटा खर्च, एउटा ठुलो एउटा खर्च लाग्ने भइरहेको छ भनेदेखि हजुरहरूले पनि मानवताको हैसियतले केही यथाशक्ति सहयोग गरिदिनुहोस् भन्ने एउटा अपिल गर्न चाहन्छु। अनि र विशेष गरेर यो समय राजनीतिकरण गर्ने थिएन अनि होइन भन्ने मलाई लाग्यो। त्यसै कारणले गर्दा म त्यो घटनास्थलमै हुँदाहुँदै पनि यत्रो दिनसम्म मैले कुनै प्रकारको टिका टिप्पणी केही गरिएन। अनि सँगसँगै कसरी हुन्छ सुरज राईज्यूको स्वास्थ्यमाथि ध्यान दिउँ, उहाँलाई स्वस्थ बनाएर घर फर्काएर ल्याउँ भन्ने एउटा काममा हामी लागि पऱ्यौँ। त्यसमा कसैलाई हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर खर्च गरिरहने, अब हल्ला गरिरहने जरुरत पनि हामीले महसुस गरेनौँ। तर कतिपय दार्जिलिङमा यस्तो के राजनीतिज्ञहरू त भन्दिनँ म, किनकि कतिजना यस्तो पनि छ सरकारी पैसा, जनताको पैसाबाट स्यालेरी खाएर, जनताको पैसाबाट गाडी चढेर चाहिँ एउटा पार्टी क्याडर भएर जहिले पनि पार्टी क्याडर मात्रै भएर काम गर्ने कतिपय साथीहरूले चाहिँ जुन दिन त्यो दुर्घटना घट्यो त्यो दिन पनि कतिले त सुरज राईज्यूलाई नै गाली गर्नु हुँदै थियो। दुःख लाग्यो हाम्रो एउटा जातिको मानसिकता देखेर, जो दुर्घटनाग्रस्त भएर छ आफ्नो एउटा शरीरलाई रिपोर्टिङ गर्दै गर्दा आफ्नो शरीर नै एक हिसाबले नचल्ने अवस्थामा आइरहेको थियो, त्यो समयमा धरी राजनीति गरेर उल्टा रिपोर्टरलाई नै गाली गर्नु मलाई चाहिँ ठिक लागेन र पनि हामी चुप लागेर बस्यौँ। अनि बादमा देख्यौँ एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति प्रवक्ता होला सायद, म त उहाँलाई नेता मान्दिनँ, कतिजनाले नेता पनि भनी मान्छ होला, ठान्छ होला, तर म त उहाँलाई नेता मान्दिनँ, किनकि जनताको पैसा लिएर पार्टीको काम गर्नेलाई चाहिँ नेता भनिँदैन नि, आफ्नो पैसा खर्चिएर चाहिँ जनताको काम गर्नेलाई चाहिँ नेता भनिन्छ, मलाई चाहिँ त्यो लाग्छ। र त्यो कहाँसम्म सही हो त्यो पनि म भन्न सक्दिनँ। र विशेष गरेर अहिले म नाम लिएर भन्न चाहन्छु, एसपी शर्माज्यू, तपाईँ एकजना पिआरओ जस्तो ठाउँमा एउटा पदमा बस्नु भएको छ र तपाईँको त एउटा भनौँ भनेदेखि गल्लीमा हिँड्ने कुकुरको जति पनि इज्जत छैन, तर त्यो पिआरओ भन्ने जुन एउटा चौकी छ नि, त्यो चौकीको कृपया इज्जत राखिदिनुहोस्। किनकि त्यो चौकीमा बस्ने व्यक्ति चाहिँ म पनि जिटिए क्षेत्रको भएकोले गर्दाखेरि त्यो चौकीमा बस्ने व्यक्तिलाई चाहिँ जहाँसम्म मेरो पनि पिआरओ हो भन्ने म सोच्छु। अनि जो दुर्घटनामा परेर घाइते भए सुरज राई, उहाँको पनि पिआरओ नै हो भनेर म चाहिँ ठान्छु। र तपाईँको बेसी त्यो बकबक सुनिरहेँ, हेरिबसेँ, मजा लाग्यो कि एउटा नाटक जस्तो लाग्यो, मजा लाग्यो। तर काहीँ न काहीँ दुखित थिएँ कि त्यो समयमा नगर्नु पर्थ्यो, अरू बेला भएदेखि चाहिँ म ताली लाउँदै तपाईँलाई म आफै रमाउँथेँ क्या तपाईँको त्यो नाटक, त्यो एक्टिङहरू देखेर। तर आज म रमाउने स्थितिमा छुइनँ, किनकि सुरज राईको स्थिति, आर्थिक स्थिति पनि, अनि उहाँ सिकिस्त नै हुनुहुन्छ भन्नु पर्यो, किनकि झन्डै झन्डै अब मैले देख्दाखेरि उहाँ फर्किएर अस्पतालबाट फर्केर घर आउँदा झन्डै झन्डै 6 लाख रुपियाँ जस्तो खर्च हुन्छ होला। अनि त्यसपछि पनि उहाँले सायद जीवनमा साधारण मानिसहरूले जस्तो काम गरेर खानु सक्नुहुन्न होला भन्ने एउटा चिन्ताले हामीलाई सताइरहेको छ। र पिआरएज्यू, तपाईँलाई त म तपाईँले बोलेको चाहिँ हुनु चाहिँ म पानीमा पादेको जतिको मान्दिनँ खास चाहिँ, त्यसैले म यत्रो दिन चुप थिएँ। अनि हिजो एकजना दुईजना बहिनीहरूको मैले यसो भिडियो हेरेँ, अनि तपाईँको पनि मैले स्क्रिन एकजनाले बिहानै मलाई लिङ्क पठाएछ र म त हेर्दिनँ, तपाईँलाई हतपत सोध्दिनँ पनि, किन म महत्वै दिँदिनँ तपाईँलाई। अनि त्यो एउटा लिङ्क आएछ त्यो हेर्दा तपाईँले बिहानै 7 बजी एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ कि बुढाबुढीहरूलाई म मान्दिनँ भनेर, तर 7 बजी भिडियो पोस्ट गर्नुभएको छ भनेपछि त तपाईँ रातभरि सुत्नु भएन होला त्यो बुढाबुढीको भिडियो सुनेर हेरेर जस्तो मलाई लाग्यो। र आज तपाईँले जुन प्रकारको मेरो नाम मेरो भिडियो चलाएर समाजमा एउटा गलत म्यासेजहरू फैलाउनु हुँदैछ कि त्यहाँनिर षड्यन्त्रपूर्ण यो घटना हो, त्यहाँनिर यस्तो भएको, मार्नु लगेको प्लान थियो भनेर जुन प्रकारको गर्नुभएको छ त्यसको विरुद्धमा सदर अस्पताल सदर थानामा गएर मैले तपाईँ विरुद्ध एउटा एफआईआर दर्ज गराएको छु। अनि उहाँहरूले रिसिभ चाहिँ गर्नुभएको छ, एफआईआर भयो भएन त्यो उहाँहरूले जान्दछ, त्यसको निम्ति हामी पछि बात गर्नेछौँ। र विशेष गरेर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँलाई भन्दा पनि तपाईँलाई त सायद यति नै काफी होला, तपाईँको जो मालिक हुनुहुन्छ नि, तपाईँ त भरौटे त हो, भाडामा चल्ने व्यक्ति भरौटे, गाडीको भाडा पनि जनताको, अनि तपाईँले भात खाएको पैसा पनि जनताको भनेपछि तपाईँ खासै भरौटे, तर जनताको काम गर्नुको निम्ति तपाईँलाई भाडा दिएको, तर तपाईँले एउटा पार्टीको काम गर्नुहुँदैछ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, त्यो ब्रिज जुन 21 तारिकको बेलुका सुरज राई दुर्घटनामा पर्नुभयो, त्यो ब्रिजको अवस्था यहाँ हेर्नुहोस्। यो मैले गरेको हो, यो तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ। टकबर दर्पणमा विगत 27 जुन 2020 को दिन छापिएको यो विज्ञप्ति हो र त्यस दिन पनि 26 जुनको बेलुका सोम दोस्रो विभाग निवासी एकजना मुनान तामाङ भन्ने भाइ रासिन लिएर आउँदाखेरि चाहिँ त्यही जग्गाबाट यसरी नै भाँचेर मुनि झरेको थियो। अनि त्यो झरेको यहाँ हेर्नुहोस्, त्यो झरेपछि यो सामाजिक सञ्जालहरूमा त्यति बेला पनि आयो, तर पनि त्यस्तो सायद मान्छेलाई त्यति ज्ञान भएन। त्यसको बादमा यो पुललाई हामीले त सुन्यौँ कसैले 1.5-2 लाख रुपियाँ कति दान दियो अरे, दान भन्नु पर्यो होइन, सित्तैमा दिएको अरे र भनेर हामीले सुन्दाखेरि त्यसको मर्मतीको काम भयो। हाम्रै गाउँमा 3वटा चिलाउनेको रुख काटेर ठोकठाक गर्ने काम भयो। मैले देख्दा 50,000 खर्च भयो होला, तर त्यहाँदेखि उता कति पैसा दिनुभएको थियो, कसले दिनुभएको थियो त्यो म जान्दिनँ। तर पछाडि जब म बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएँ त्यस समय मैले थाहा पाएँ कि त्यसमा लगभग लगभग 5.5 लाख रुपियाँको टेन्डर भएको रहेछ। अनि त्यो टेन्डरमा एस्टिमेटरले सालको काठ भनेर लेख्नु भएको थिएछ। अनि मलाई उहाँले भन्नुभयो कि तपाईँहरूको टेन्डर झुन्डिरहेको छ है, टेन्डर नोटिस भएको छ, के को हो भन्दा सोम र सिङतामको बिचको झोलुङ्गे पुलको हो भनेर मलाई उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो। त्यसपछि मैले भने यो त बन्यो त, अस्ति नै ठोकठाक भइसक्यो भने, अरे हामीलाई थाहै छैन कसरी हुन्छ, होइन कुनै कसले पैसा दिएको थियो अरे भयो अरे भनेर भने। त्यहाँबाट म गएँ, म टेन्डरमा ध्यान पनि दिँदिनँ पनि, पछाडि हेर्दै गएँ हेर्दै गएँ, टेन्डर भएछ, टेन्डर भएर कसैले वर्क अर्डर पनि पाएछ होइन। अहिले म नाम खुलासा गर्दिनँ किनभनेदेखि अफिसियल कागजपत्र मेरोमा छैन, म आरटिआई गर्दैछु। 5 लाखभन्दा बेसी, 5,36,000 जस्तोको कतिको एउटा टेन्डर भएको रहेछ। अनि त्यो टेन्डर पश्चात चाहिँ एकैवटा काँटी पनि ठोकिएन यो पुलमा, एकैवटा काँटी पनि नठोकिनुको कारण नै मैले फेरि 13 मे 2024 को दिन मनोज बोकोटेज्यूलाई हाम्रो खबर म्यागजिनको पत्रकारलाई निम्त्याएर त्यही साँगोमा मैले एउटा पत्रकार सम्मेलन नै गरेको थिएँ। अनि त्यस समय मैले बोलेको सुन्नुहोस् तपाईँले, यदि जिटिए चिफ अनि पिआरओले पनि सुन्नुहोस् कि मैले के भनेको छु भन्दाखेरि यहाँ चाहिँ पक्रिएर बोल्नुपर्छ, मान्छे हिँड्नु छोडिसक्यो, मान्छे हिँड्नु सम्भावना छैन, यहाँनिर दुर्घटना घट्ने सम्भावना छ भनेर भनेको थिएँ। अनि मान्छे हिँड्नु छोडेको थियो, तर विगत 2 अक्टोबरको दिन फेरि एउटा ठुलो भल आएर चाहिँ खोला डल्लै बगाएर बाटो बन्द भएकोले गर्दा सोम चियाबारी निवासीहरू चाहिँ घोडामा रासिन बोकेर स्टुडेन्टहरू स्कुल जाँदा यही पुल भएर आउजाउ गरिरहेको थियो। अनि जुन त्यहाँनिर स्टुडेन्टहरूदेखि लिएर स्टुडेन्ट होइन त्यहाँ लोकलले मान्छेहरू ओहोरदोहोर गरिरहेको थियो, त्यहाँ भिडियोमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अनि अर्को तपाईँलाई जानकारी दिन चाहन्छु डिपार्टमेन्टलाई पनि, के हो भन्दाखेरि चाहिँ सुरज राईको दुर्घटना घट्नु ठिक एक हप्ता अगाडि एकजना दुध बोकेर हिँड्ने हाम्रै गाउँको दिदी म भाउजू भनेर सम्बोधन गर्छु उहाँलाई, लिडिया तामाङको पनि त्यही ब्रिजमा खुट्टा छिरेर चाहिँ झन्डै झन्डै उहाँको पनि ठुलो दुर्घटना भएको थियो। अनि त्यहाँदेखि आज आएर यो 21 तारिकको दुर्घटना। अनि तपाईँलाई त रमाउनु मजा आएछ है, हामी चाहिँ दुखी थियौँ। तपाईँले सोच्नुभयो होला भरत त्यहीँ थियो, यसलाई फसाउनुपर्छ, बोलेको छैन त, बोल्नै सकेन। तपाईँलाई त म मुखभरि मुला खाँच्नु सक्छु। कहाँ आउनुहुन्छ, कहिले आउनुहुन्छ? जाउँ मिडिया लगेर बिजनबारी इन्जिनियरिङ डिभिजनमा जाउँ त। 21 तारिकको बेलुका घटना घट्यो, 22 तारिकको दिन तपाईँहरू स्टन्ट गर्नु कता कता कुदी हिँड्नुभयो गाली गर्नुमा। म चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएर त्यो बिलको फाइल निकाल्नुहोस् भनेर खोज्दै थिएँ। अनि दिनभरि खोज्दा पनि नपाएपछि म घर गएँ। अनि बेलुका मैले कल गर्दाखेरि इन्जिनियरले भने फाइल पायौँ, अनि एक्जिक्युटिभ इन्जिनियरलाई पनि हामीले त्यो दियौँ। अनि त्यहाँबाट इडीकोमा पनि पुगिसक्यो भने अनि त्यहाँ मैले थाहा पाएँ 10% जो सिक्युरिटी मनी छ त्यो समेत लगेको छैन रहेछ। गएर सोध्नुहोस्, तपाईँ पिआरओ हुनुहुन्छ नि, पिआरओ हुनुहुन्छ भनेदेखि चाहिँ सोध्नुहोस्, प्यारो हो भनेदेखि नसोध्नुहोस्, प्यारो चाहिँ नसोध्नुहोस्, बुझ्नुभयो त? अनि त्यो कुन चाहिँ कन्स्ट्रक्सन कम्पनीले गरेको रहेछ खोजेर चाहिँ तपाईँ एकजना पब्लिक रिलेसन अफिसर नै हुनुहुन्छ भने त्यो कन्स्ट्रक्सन अफिसरलाई, कन्स्ट्रक्सन कम्पनीलाई केस गर्नुहोस्, नत्र भने म गर्छु। पहिला तपाईँको जिम्मेवारी हो, तपाईँको दायित्व हो, तपाईँ अनि जिटिएको अधिकारीहरूको, जिटिएको चिफको पूर्ण जिम्मेवारी हो त्यो। अनि तपाईँले गर्नुहुन्न भने गर्नु सक्दिनँ भनेर भन्नुहोस्, म गर्नेछु। यो एउटा कुरो तपाईँलाई। अर्को कुरो तपाईँको जिटिए चिफ भन्दिनँ म उहाँलाई, जिटिए चिफ भन्दिनँ, प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति अध्यक्ष दाजु अनित थापाज्यू, उहाँले त्यो घटना घट्नुको अघि एउटा आर्य चियाबारीमा गएर एउटा बाटोको उद्घाटन गर्नुभएको थियो, सायद उद्घाटन होइन, उसको शिलान्यास गर्नुभएको थियो। अनि उहाँ सायद जाँदा चाहिँ जिटिए चिफ नै भएर जानुभएको थियो होला, किनकि एउटा आधिकारिक त्यो उयो हो, डिपार्टमेन्टको कार्यक्रम थियो भनेदेखि उहाँ त्यहाँ नारियल फुटाउनु त पार्टी प्रेसिडेन्ट भएर गएको होइन होला, होइन, मलाई जहाँसम्म लाग्छ। तर तपाईँहरूले हामीलाई यहाँनिर नियम कानुन नजाने, तथ्यहीन बोल्छ, प्रशासनिक कुनै के आइडिया नभएको भन्ने कुरो तपाईँले पिआरओले, तपाईँ एसपी शर्माज्यू, तपाईँले सोच्नु हुँदो रहेछ तपाईँ जतिको बाठे कोही पनि छैन, तपाईँ जतिको जान्ने कोही पनि छैन, तपाईँ जतिको भयङ्कर कोही पनि छैन। तर मैले देख्दाखेरि चाहिँ तपाईँ चाहिँ, मैले भने नि, मेरो गल्लीको कुकुरको जति पनि तपाईँको इज्जत छैन। तपाईँको एकपल्ट त्यो तपाईँको पेजमा नि तपाईँले एकपल्ट कमेन्ट सेक्सन खोलेर देखाउनुहोस् त। तपाईँले पूजा गर्दै गरेको फोटो हाल्यो भने पनि गाली नै खानुहुन्छ तपाईँले, यो नाटक हो भनेर। तपाईँको इज्जत चाहिँ त्यतिको छ, बुझ्नुभयो? अनि जुन तपाईँले नियम कानुन कायदा कुनै के को कुरा गर्नु हुँदै थियो नि, यो फोटो हेर्नुहोस् त, तपाईँको प्रेसिडेन्ट जिटिए चिफ भन्दिनँ है, तपाईँको प्रेसिडेन्टले एउटा बाटोको शिलान्यास कार्यक्रममा दार्जिलिङ टेरिटोरियल एडमिनिस्ट्रेसनको पछाडि ब्यानर लगाएर यो प्रजातान्त्रिकको झन्डा पो लगाउँछ त। यहाँ हेर्नुहोस् त, प्रजातान्त्रिकको झन्डा कम्ती जान्ने बाठे छैन त तपाईँ। यो तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हो, कम्ती बाठे हुनुहुन्छ। यो प्रजातान्त्रिक मोर्चाको कार्यक्रम होइन, जनसभा होइन, जिटिएको कार्यक्रम थियो। जिटिए चिफ भएर बोल्नु पर्थ्यो उहाँ। अनि उहाँले भन्नुभएको छ विभिन्न जग्गामा बाटो बनाउँदैछ अरे, कुनै के गर्दैछ अरे, गिटी कुटाएर। तपाईँहरूले बनाउनुहोस् न, हामी छोडिहाल्छौँ, हामीलाई के को मतलब छ, तपाईँले बनाउनुहोस् त। अनि सरकारको काम अरे, हो सरकारकै काम हो। तपाईँले क्वेसन पनि गर्नुहुन्थ्यो नि, कुनै के मोटरेबल ब्रिज बनाउनुको लागि कानुन छ कि छैन, एक्ट छ कि छैन? छ, थुप्रै छ प्रावधानहरू, थुप्रै के के छ पुरा गर्नुपर्ने। तपाईँले बनाउनुहोस् त, हाम्रो जेसिबी लगाएर भत्काइहाल्छौँ, दामी बनाइदिनुहोस्, 8-10 करोडको हाम्रो भत्काइदिनुहोस्, स्वागत गर्छौँ। त्यति बेला भत्कायो भनेर मन दुखाउँदैनौँ, तपाईँलाई खदा लगाएर स्वागत गर्छौँ। तर तपाईँले नबनाइ बनाउँछौँ नि हामी जान्दैनौँ नियम र कानुन। जुन ब्रिजबाट झऱ्यो, दुर्घटना घट्यो, त्यो ब्रिजमा अब हामी बाँस तेर्साउँदैछौँ, बाँस लगाएर फड्के बनाउँछौँ, किन हाम्रो त रासिन बोक्नुपर्छ। तपाईँको समय पर्खिनु सक्दैनौँ जिटिएको अनि थापाज्यूको समय पर्खिनु सक्दैनौँ। तपाईँको त्यो एकदम एक्ट अनुसार कानुन अनुसार बनाउने, कुनै के इन्जिनियरको प्लान अनुसार बनाउने ब्रिज पर्खिनु सक्दैनौँ। तपाईँको ब्रिज पर्ख्यो भनेदेखि त सोमको मान्छे त भोकै बस्नु पऱ्यो त। एमआर सोप त पुल बजारबाट बोक्छ हाम्रो सोममा घोडाले। लाज लाग्दैन घोडाले भन्दा? मलाई त तपाईँलाई लाज हुनुपर्ने।
तपाईँहरूलाई जो सत्तामा छ। अनि समय लाग्छ, कति समय? यो चाहिँ मैले मेरो यो चाहिँ जिटिए चिफलाई प्रश्न, यो पिआरओ सिआरओ कुनै त्यो भरौटेहरूलाई होइन, त्यो अरूलाई मेरो हुँदै होइन। यो मेरो प्रश्न चाहिँ जिटिए चिफलाई के हो भन्दा चाहिँ कति समय लाग्छ दाजु? यहाँ हेर्नुहोस् त, यो यहाँनिर हो, यो सोम सेकेन्ड डिभिजन दोस्रो विभागको डाँडा गाउँको सार्वजनिक भवन। भवन यस्तो हुन्छ दाजु, भवन यस्तो हुन्छ। 2019 को लोकसभा चुनाव अगाडि तपाईँले टेन्डर पनि गराएको छ, यसको टेन्डर गराएर वर्क अर्डर पनि इस्यु भएको थियो। अनि यहाँनिर एउटा पुरानो काठको स्कुल हो, पछाडिबाट सार्वजनिक हलको रूपमा त्यसलाई चलाइँदै थियो भनेदेखि, सञ्चालन हुँदै थियो भने 12वटा पोस्ट हाल्नु भएको छ 10 लाख रुपियाँमा, झन्डै झन्डै लाख रुपियाँको एउटा पोस्ट। कस्तो खाले महँगो, कस्तो सिमेन्ट लाउनु भयो यहाँ, कस्तो ढुङ्गा र गिटी बल्ल लाउनु भयो। यो जिटिए चिफलाई क्वेसन। अनि यो 2019 को लोकसभा चुनाव अगाडि जति बेला चाहिँ एमपी राजु विष्ट हुनुभयो जितेर, त्यसको ठिक 5 वर्ष पछाडि मैले नै फेरि डिपार्टमेन्टलाई प्रेसराइज गर्दा यताउता गर्दाखेरि अर्को 2024 को लोकसभा चुनावमा दोस्रोपल्ट एमपी राजु विष्टजी हुँदाखेरि एक गाडी बलुवा झऱ्यो, एक गाडी बलुवा, एक माझ्दा 2024 को चुनाव, लोकसभा चुनाव अगाडि।
2024को।
अनि 19मा टेन्डर त 19मा भएको, 19मा 12वटा पोस्ट गएर 24मा 5 वर्ष पछाडि एक माझ्दा बलुवा, त्यो एक माझ्दा बलुवा पनि उठाएर लग्यो, अर्को जग्गा लग्यो, अर्को कम्युनिटी हलमा लग्यो। कहिले बनिन्छ, कति समय? एउटा सार्वजनिक भवन बनाउनुको लागि जिटिए चिफलाई चाहिँ कति वर्ष लाग्छ त्यो भन्नुहोस्। अर्को कुरो तपाईँलाई समय सीमाकै कुरा गर्दा यहाँ हेर्नुहोस्, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग भनेर चाहिँ 2020 को 11 डिसेम्बरको दिन शिलान्यास भएको यो सोमको रोड, सोम फाटकदेखि बालुवाबाससम्म। अनि चेयरम्यान को हुनुहुन्थ्यो भन्दाखेरि जिटिए चिफ। अब हेर्नुहोस् है, 2020 को अहिलेसम्म पनि जेसिबीले नै खोदाल्दैछ। हेर्नुहोस् त कस्तो खाले जेसिबी लाउनु भएको, 4 वर्ष पुरा भयो। 4 वर्षमा त दार्जिलिङ खोदालिसक्छ उस्तै खालेले हो भनेदेखि कि तपाईँले चाहिँ 4 किलोमिटर रोड खोदाल्नुको लागि 4 वर्ष लाग्यो, कति समय लाग्छ दाजु बताइदिनुहोस् जनतालाई। अनि आउनुहोस्, टेबलमा आउनुहुन्छ भने पनि आउनुहोस्, बात मारौँ के के भएको रहेछ। चेयरम्यान तपाईँ थियो, अहिले जिटिए चिफ हुनुहुन्छ। चेयरम्यानबाट तपाईँको प्रमोसन भएको भनौँ न, होइन, प्रमोसन भएर इलेक्टेड भएर पनि तपाईँ एकजना इलेक्टेड भएर जिटिए चिफ हुँदासम्म तपाईँको यो बाटो चाहिँ 4 किलोमिटर खोदाल्दै मात्रै छ, समय कति लाग्छ यो भनिदिनुहोस्। भन्न चाहन्छु समय सीमाको कुरा गर्दाखेरि समय लाग्छ, तर कति लाग्छ यो चाहिँ भनिदिनुहोस्। यो घर हेर्नुहोस्, 2021मा अक्टोबर महिनामा चाहिँ पानी आएर चाहिँ सोम सेकेन्ड डिभिजनमा 13वटा घर क्षतिग्रस्त भएको थियो। यो सुमन तामाङको घर हो। उहाँ 9जना जस्तोको फ्यामिलीमा चाहिँ एकैजनाको पनि कमानमा काम पनि नभएको फ्यामिली हो। यो घर चाहिँ तामाङ डेभलपमेन्ट काउन्सिलबाट बनिएको हो। बनिनुभन्दा अगाडि तपाईँको कार्यकर्ताहरूलाई मैले पास गरिदिएको, त्यति बेला म गएर यो बोकेर गएर कालिम्पोङ गएर चाहिँ सुमन तामाङको घर बनाइने जुन सामानहरू आएको थियो, पछाडिबाट 2 लाख रुपियाँको घर स्याङ्सन भएको थियो। एउटा इँटा पनि नदिकन चुङथुङमा बेच्यो तपाईँको क्याडरहरूले। यो विषयमा मैले तपाईँलाई जानकारी दिएको हो त। अनि त्यस पश्चात मैले गएर कालिम्पोङमा गएर सञ्जय मोक्तानज्यूलाई रिक्वेस्ट गरेर उहाँ जस्तो गरिब दुखीको घर खाइदियो, आसाङ लु न यो घर गरिदिनु पर्यो भन्दा उहाँले पछाडि कसरी हो कसरी उहाँले गरिदिनु भएको हो, त्यही पनि पहिरोले लगिदियो। आज 3 वर्ष भयो, कहिले बनिन्छ, एउटा पाल पनि पाएको छैन। अब हेर्नुहोस् त कति अब समय सीमाको कुरा गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ हेर्नुहोस्। अनि तपाईँहरूलाई राजनीति मात्रै सोच्नु आउँछ जहिले पनि, निन्द्रामा पनि राजनीति हो, कहिले जहिले पनि राजनीति, जहिले पनि। यो ब्रिजहरू कहिले बनाउनुहुन्छ त्यो भन्नुहोस्, हामी बनाउनु छोडिदिन्छौँ, काम गर्नुहोस् त।
भरतज्यू, जब मुनाङको दुर्घटना भयो 2020 र अहिले हाम्रो पत्रकार सुरज राई त्यहाँबाट झऱ्यो उहीँ, त्यो बिचमा तपाईँले विभागलाई ढकढकाउनु भएन?
विभागमा त रात दिनै हामी गइबस्छौँ, दिन रातै गइरहन्छौँ। हाम्रो कुरा उनीहरूले पत्तै दिँदैन, कसैले पनि पत्तो दिँदैन, सायद नदिने भनेको होला, माथिबाट अर्डर होला, होइन। आज हेर्नुहोस् त, लथालिङ्गै लथालिङ्गै भत्ताभुङ्गै हुँदाखेरि पनि तपाईँलाई राजनीति नै जोडिएको, म चाहिँ त्यो भन्न चाहन्छु। जस्तो उहाँ कसैलाई पनि म पोलिटिसियन मान्दिनँ।
अर्को कुरा चाहिँ जुन चाहिँ तपाईँले भन्नुभयो चिलाउनेको काठ ठोकिसकेको थियो र ब्लकमा जाँदाखेरि त्यसको टेन्डर झुन्डाएको थियो।
भरतजी, अघि जुन कुरा
त्यो चिलाउनेको काठ ठोक्ने पनि तपाईँकै गाउँको, त्यसको टेन्डर हाल्ने पनि तपाईँकै गाउँको, त्यो गाउँको मान्छेहरूलाई त तपाईँले केही भन्नु भएन, किन चुप लागेर बस्नुभयो त्यति समय चाहिँ?
एउटा कुरो चाहिँ यस्तो हुन्छ कि तपाईँको म प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ सब डिभिजन युवा शक्तिको त भाइस प्रेसिडेन्ट थिएँ। मैले पार्टी छोड्नुको मुख्य कारण नै यही हो। मैले पार्टीलाई पनि भने सबैलाई भन्दा पनि कुनै प्रकारको कारवाही नहुँदाखेरि के गर्नु सक्छु? पार्टी छोडेर निस्किन सक्छु, कुट्नु सक्दिनँ, मार्नु सक्दिनँ, लडाइँ खेल्नु सक्दिनँ, सकिँदैन नि सत्तासँग, होइन? सत्तासँग जुझ्नु सकिँदैन नि। अनि यस्तो छ, हेर्नुहोस्, मैले
जुन अघि तपाईँले
त्यस्तै काण्ड एकछिन एकछिन ल, त्यस्तै काण्ड हेर्नुहोस् है, दुःख नमान्नुहोस्। सिङताम र सोमको जुन चाहिँ ब्रिजमा सालको काठ टेन्डरमा लेख्दा लेख्दै अगाडि नै चिलाउनेको काठ ठोकियो। त्यस्तै सिङताम र चुङथुङमा जुन चाहिँ अहिले त्यहाँ ग्लास लगाएको ब्रिज छ त्यसमा पनि सालको काठ नै लेखेको छ, त्यसमा तपाईँले नै पिप्लेको काठ सप्लाई गर्नुभयो, किन तपाईँले चाहिँ पिप्ले काठ हाल्नुभयो?
त्यो चाहिँ यस्तो हुन्छ कि तपाईँको हेर्नुहोस् है, यहाँ चाहिँ राजनीति यस्तो छ कि मैले पटक्कै मुख नखोलौँ भन्छु, होइन?
सालको काठ लेख्दा लेख्दै किन पिप्ले काठ हाल्नुभयो?
अनि मुख नखोलौँ भन्दाखेरि खोल्नु कर लाग्छ कतिवटा कुरा। तपाईँको यहाँनिर चाहिँ जहिले पनि भरतलाई दोस्याउने, होइन? भरतले मैले सोसियल मिडियातिर पनि हेरेको छु, त्यो ब्रिज बनाउने त तिमी होइन भन्छ। कहिले कहाँ पत्रकारहरूलाई पनि एउटा गलत इन्फर्मेसन दिएर भरतले गरेको भन्ने छ। हेर्नुहोस्, भरतले सप्लाई गर्यो,
होइन, मैले तपाईँले गरेको भनेको काठको सप्लाई गर्ने तपाईँ भन्नुहोस्,
यो एकदमै होइन। तपाईँले यो बुझ्नु सक्नुहुन्छ। यसको लागि म तपाईँहरूलाई कहाँ गरेको म रुखको ठुटासम्म देखाउन सक्छु। दुइटै ब्रिजको टाकटुक के भएको छ, इन्जिनियरले त्यहाँनिर आएर काठ हेरेर सबै गरेर ठोक्नु कसैलाई नदिएको, म पनि थिएँ त्यहाँनिर, ठोक्नु नदिनु एउटा काठ ठोक्लास् भनेर भनेको थियो।
सालकै हालेको
पछाडि गएर त्यहाँदेखि रङ दलेर त्यो काठ ठोक्नु लायो, लगाइसकेपछि त्यहाँनिर राजनीतिकरण भइसकेपछि बिल रोकिएको त्यो कुराको मलाई पनि थाहा छ अझै पनि, होइन? अनि काठ चिन्ने मान्छे डिपार्टमेन्टले बोलाउँदाखेरि के भन्यो भन्दाखेरि यस्तो खाले उनीहरू पनि कन्फ्युजनमा छ, त्यही काठको ठुलो फट्टा यो चाहिँ साँगोमै ठोकेको हो भन्ने कन्फर्म भयो नि त, साँगोबाट उकाएर लगेको हो नि त, यो चाहिँ पिप्ली भनिदियो, त्यसकै ठुटालाई फेरि यो चाहिँ सखुवा काठ हो भन्थ्यो। अब हेर्नुहोस् त, गर्नु गरेको छ क्षेत्रमा, गर्नु गरेको छ।
त्यो गर्ने मान्छे त तपाईँकोहरू थियो नि, तपाईँको आफ्नो मान्छेहरू थियो, किन तपाईँले जिम्मेवारी लिनु भएन?
अब एउटा हेर्नुहोस् है, म चाहिँ यदि प्रमाणित हुन्छ र जेल जानुपर्छ भने म त भन्छु कन्ट्र्याक्टरलाई ब्ल्याकलिस्ट गर। जस्तै यो अल्लो जुन दुर्घटना भयो त्यसमा पनि जो कन्स्ट्रक्सन कम्पनी छ, म अहिले नाम लिन चाहदिनँ, उसलाई उसको लाइसेन्स रद्द गर भन्छु। अर्को पनि यदि त्यस्तै हो भनेदेखि गएर लाइसेन्स रद्द गर भन्छु, उसलाई सेकेन्ड टाइम ठेका दिनु हुँदैन, उसले टेन्डर पाएको हुँदैन, म यहाँबाट भन्छु। अनि नाम नलिनुको पछि चाहिँ एउटा कुरो के छ भन्दाखेरि, नाम नलिनुको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, मसँग अहिले यहाँनिर पेपर छैन नि उहाँको, होइन?
नाम चाहिँ किन तपाईँले नलिनु भएको? नाम लिँदा चाहिँ के हुन्छ? आखिरीमा ऊ त्यसै पनि उसले बिगारेकै काम गरेकै छ।
मैले आँखाले त देखेर आएँ, तर प्रमाण बिना बोल्नु हुँदैन मान्छे। म प्रमाण देखाएर बोल्छु, आरटिआई हालिरहेको छु, म वर्क अर्डर माग्छु त्यहाँनिर। अनि मैले अहिले सुन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन यो अहिले दुर्घटना भयो नि, यो ब्रिजमा चाहिँ पहिला पहिला काम गरिसक्यो, डिपार्टमेन्टलाई थाहा थिएन, टेन्डर भयो, बिल खाइयो, तर बिल खानु त अप्ठ्यारो भयो त्यहाँ, होइन? त्यो हुँदाखेरि चाहिँ इस्टिमेट रिभाइज गरेको छ। अनि यो कसको कन्ट्र्याक्टरले आफै गर्नु सक्ने होइन, इस्टिमेटरले आफै गर्नु सक्ने होइन, जो चौकीमा छ उसैले त गराउँछ होइन, गरिदेऊ न भनेर जिम्मेवार को हुन्छ? अनि ऊ जिम्मेवार हुनुपर्छ। त्यसैले म भन्न चाहन्छु, अहिले भन्न चाहन्छु कि उहाँहरूले जिटिएले चाहिँ सुरज राईज्यूको जति पनि ट्रिटमेन्टमा खर्च भइरहेछ नि, यो जिटिएले उठाउनुपर्छ भन्ने चाहिँ मेरो माग छ। अनि सँगसँगै हुनसक्छ राम्रो होस् त भन्छौँ सुरज राईलाई, राम्रो होस्, तर डक्टर हामी डक्टर होइनौँ, मेडिकल साइन्सबारे हामी जान्दैनौँ। यदि भविष्यमा उहाँलाई केही पनि असुविधा हुनसक्छ भनेदेखि म चाहिँ भन्न चाहन्छु जिटिएले उहाँलाई एउटा नोकरी दिएको हुनुपर्छ। किनकि उहाँ त भोलिको दिनमा सायद हामी ढुङ्गा बोकेर खान सक्छौँ होला, उहाँले सक्दैन होला। स्पाइनल कर्ड भनेपछि हामीलाई त्यो एउटा डर त छ। म यहाँबाट एउटा त्यो एउटा उहाँहरूलाई माग राख्न चाहन्छु। अनि जसलाई चाहिँ यो माग जायज होइन भन्ने लाग्छ उहाँहरू टेबलमा आओस् न, उहाँहरूसँग बात गर्छु म, टेबलमा आओस्।
अस्ति एउटा तपाईँमाथि नि यो आरोप पनि जब हाम्रो सुरजज्यू झर्नुभयो है, भरत तामाङ त त्यो सागोसँग परिचित थियो, मक्केको सागोमा चाहिँ कसरी जानु दियो भन्ने कुरा पनि छ।
अब यस्तो छ नि, यो आरोपमा सिधै एसपी शर्माज्यूले त लाउनु भएको होइन। मैले भने त उहाँ जतिको बाठे चङ्खे छ, कतिजना त्यो फेक आइडीहरूले पनि लेखेको छ होइन।
होइन, सोसियल मिडियामा पनि छ। मैले एसपी शर्माको त कन्टेन्ट हेरेको छुइनँ, हेर्दिनँ पनि।
मलाई फेक आइडीलाई यो एफआईआर गर्नु भनेर मैले गरिनँ पनि, त्यो फेक आइडीको पछाडि म समय नष्ट गर्दिनँ। अनि कसरी यो जानु दियो? म सुरज राईज्यूले चाहिँ त्यहाँनिर म जब त्यहाँनिर ब्रिजको अगाडि थिएँ, उहाँले मेरो एउटा अन्तर्वार्ता लिइसक्नु भएको थियो। अनि उहाँले त्यो भिडियो गर्छु भनेर भन्नु हुन्छ भनेर अन्त मैले यसरी यस्तो छ देखेको छु नि, त्यहाँनिर यस्तो छ, यो यसरी भत्किरहेछ, कुहिरहेको छ, सायद त्यो चाहिँ सुनेन होला, नक्सा मात्रै हेऱ्यो होला, किनभने कि हाम्रोहरू कतिवटा छ नि त्यो अन्धो बहिरो भएर भक्तहरू पनि त्यस्तो छ। अनि त्यहाँ म बोलेको सायद सुनेन होला, यसरी कुहिएको छ, यस्तो लो काठ लगाएर काम गरेको छ, कसरी ब्रिज हुन्छ भनेर मैले भन्दै थिएँ। भन्दा भन्दै उहाँले अनि है भनेको सुरज राईको त्यति आवाज पनि आउँदा आउँदै उहाँ झरेको छ नि। अनि उहाँले मलाई पक्रिने मौका त पाउनु भएन भनेदेखि मैले कसरी उहाँलाई जा भन्नु? भिडियोमा त्यहाँनिर छ, त्यो उहाँको फोन तल झरेर म घुमेर जाँदाखेरि उताबाट घुमेर जाँदा पनि त्यो रिकर्डिङ, भिडियो रिकर्डिङ भइरहेको थियो। पछि बन्द गरेको, म त त्यो बन्द गर्नु पनि भ्याइनँ, किनकि मलाई त बिमारी पहिला त्यहाँबाट हस्पिटल लानु थियो। अनि जसले आरोप लाउँछ नि, आरोप लाउनेहरूलाई त म त भने नि आउनु त अन्त अब त्यो टेबलमा आउनु त म जवाब दिन्छु। त्यहाँनिर एजे न्युजको सुरज राईज्यू मात्रै त थिएन त होइन, क्षेत्रवासी पनि थियो नि। त्यहाँ अर्जुन राई प्रत्यक्षदर्शीले त्यहाँ पछाडि अर्को कुन चाहिँ च्यानलमा सायद उहाँको छोटो एउटा भिडियो पनि देखेको छु। अनि त्यहाँनिर अर्को पत्रकार साथी पनि थियो, त्यहाँ पछाडिबाट त्यो फोनको भिडियोमा पछाडि त्यो डल्लै भिडियो हेऱ्यो भनेदेखि त्यो सुरज साथीकै भिडियोमा त्यहाँनिर सबै रेकर्डिङ भएको छ, को बोलेको माथिबाट त्यहाँ फोन छ भनेको पनि सबै छ, उहाँहरू पनि छ। अनि तपाईँहरू चाहिँ घरमा बसेर आरोप लाउनु सजिलो छ, सजिलो। तपाईँहरूलाई आरोप लाउनु छ भने आउनुहोस् न टेबलमा, लाइभ, त्यो पनि रेकर्डिङ होइन, लाइभ गरेर बसौँ। को बस्छ, जिटिए चिफ कि भरौटेहरू?
त्यो सागो त्यस्तो हुनुमा सोम 2 नम्बर तपाईँको गाउँवासीको मान्छेको दोष छ कि छैन?
म त छ भन्छु, म त छ भन्छु नि। काम गर्नेहरू वरिपरिको पनि हो नि त, अन्त कसरी छैन भन्नु?
उहाँहरूको
उहाँहरूलाई न रोज मात्रै दिएको छ,
अच्छा, डिपार्टमेन्टभन्दा उनीहरू बेसी दोषी छ तपाईँको हिसाबमा?
त्यो पनि हुनसक्छ। किनकि एउटा कुरो त हो, गाउँवासीले विरोध गर्नै पर्छ कतिवटा कुरा होइन।
भने डिपार्टमेन्टले जब काम दिएपछि काम राम्रो गरेन भने दोष कसको भयो?
अनि यस्तो हो नि, तपाईँको यस्तो डिपार्टमेन्टले त कन्ट्र्याक्टरलाई काम दिएको नि, गाउँको मान्छेलाई होइन नि, होइन। कन्ट्र्याक्टरले चाहिँ राम्रोसँगले काम गर्नुपर्ने हो, जो कन्स्ट्रक्सन कम्पनी छ उसले राम्रो काम गर्नुपर्ने हो। तर त्यहाँनिर त के भयो, कन्स्ट्रक्सन कम्पनी टेन्डर पनि थिएन, केही पनि थिएन, कुनै को नाम भन्दैन, को हो म थाहा छैन है, प्रमाण नभएको कुरा भन्नु हुँदैन। कुनै कसले पैसा दिएर चाहिँ त्यहाँ चाहिँ डोनेट गरेको, दान दिएर बनायो भने नि त, टेन्डर भएको त गाउँकै मान्छेलाई पनि थाहा छैन भनौँ भने
यसमा त स्वयं इन्जिनियर पनि उयो छ भनेपछि
त्यति बेला चाहिँ त्यो टेन्डरको विरुद्धमा किन काम गर्नु भएन?
होइन। यसको लागि त मैले बारम्बार भने त मैले पार्टीधरि छोड्नु पर्यो होइन। अनि पार्टीधरि छोडिसकेपछि चाहिँ मलाई त उल्टा बोल्यो कि केस हो, बोल्यो कि कुनै के हो, त्यस्तो प्रकारको कामहरू गरेर मेरो आवाजलाई दबाउने कुरा गर्यो। अनि म एउटा व्यक्तिको केही लागेन, आज त लाग्छ होला।
जुन तपाईँले त्यो कन्ट्र्याक्टर अथवा त्यो पुलको जुन अधीनमा जसले काम गर्यो ऊमाथि एफआईआर गर्छु भनेर भन्नुहुँदैछ नि है तपाईँले, यो तपाईँले कहिलेसम्म एफआईआर गर्नुहुन्छ?
पहिला म आरटिआई गर्छु, हेर्नुहोस्।
हजुर, कतिजनालाई एफआईआर गर्नुहुन्छ त्यहाँनिर?
अनि म सबैभन्दा अगाडि आरटिआई गर्छु, मेरोमा पक्का हातमा वर्क अर्डर होइन, त्यसको एस्टिमेट सबै कुरो आइसकेपछि के के काम थिएछ र के के गरेछ भनेर त्यो म इन्क्वायरी गर्छु म आफै पनि होइन। त्यसपछि म त्यहाँबाट त्यसमा को को दोषी छ त्यो पनि हेर्नु पर्यो। फेरि निर्दोष व्यक्तिलाई केस गरेर फाइदा छैन है। हेर्नु, गाउँको मान्छे भन्नुहुन्छ नि, अघि तपाईँले भन्नुहुँदै थियो गाउँको मान्छे पनि दोषी छ कि भन्ने, हुनसक्छ दोषी, तर कतिपय दाजुभाइ दिदीबहिनीहरूले त कुरा बुझ्दैन नि, यहाँ के गर्नुपर्छ कसो गर्नुपर्छ होइन। बाटो बन्यो भन्ने बित्तिकै कालो देख्यो भने खुसी भइहाल्छ नि त उनीहरू, के कसो गर्नुपर्छ थाहा हुँदैन उनीहरूलाई, हामीलाई थाहा हुँदैन होइन। हामीलाई थाहा हुँदैन भनेदेखि बिचरा अन्जानमा त्यहाँनिर फसिएको पनि हुनसक्छ। त्यसैले म भन्न चाहन्छु कि पहिला आरटिआई गर्छु। मैले अहिले भर्खरै पनि आरटिआईको निम्ति यहाँनिर ड्राफ्ट बनाउनु लगाइरहेको छु। भोलि पर्सिको दिनभित्रमै, भोलि म बिमारी कहाँ पनि जाँदैछु भेटघाट गर्नुको निम्ति, के कसो छ भनेर उहाँको स्वास्थ्यको एउटा के कसो रहेछ भनेर हेर्नको निम्ति पनि जाँदैछु। झट्टै आरटिआई गर्छु। आरटिआई तर एउटा कुरो चाहिँ हो, काहीँ न काहीँ मलाई लाग्छ कि जिटिएलाई आरटिआई गर्दाखेरि पनि पत्तो दिन्छ जस्तो लाग्दैन कि त। किनभने अहिले म एउटा आरटिआई हालिरहेको हेर्नुहोस्, सोम रोडको, जुन सोम रोडको लागि चाहिँ नि 28 दिन बाटोमा सुतेको छु म धर्ना दिएर। 28 दिन बाटोमा सुत्दाखेरि 1 करोड 33 लाख कति हजारको लगभग 1 करोड 34 लाख रुपियाँको बाटोको त्यहाँनिर टेन्डर भयो होइन। काम राम्रो भएन भनेर मैले चाहिँ भनेको थिएँ, कम्प्लेन गरेको थिएँ। अनि पछाडि मैले आरटिआई पनि गरेँ, फर्स्ट आरटिआई गरेँ, 2 महिनासम्म कुनै प्रकारको रिप्लाई गरेन। सेकेन्ड आरटिआई गरेँ, जुलाई जहाँसम्म मलाई लाग्छ 5 जुलाईको दिन गरेँ, पहिला 15 मेको दिन गरेँ, त्यहाँबाट जुलाई 5 जुलाईको दिन फेरि गरेँ र पनि त्यसको अहिलेसम्म मैले रिप्लाई पाउन सकेको छुइनँ। अनि अहिले पनि फेरि थर्ड रिमाइन्डर एउटा आरटिआई हालिराखेर आएको छु।
तपाईँ धर्ना बस्दाखेरि राजु विष्टले तपाईँलाई आफैलाई हङ्गर स्ट्राइकबाट के अरे तपाईँलाई धर्नाबाट पनि उठाएर सोमको बाटोको जिम्मा मेरो भनेको थियो, तपाईँले राजु विष्टलाई चाहिँ किन नकोर्नु भएन? कहिले सुन्नु भएन?
होइन, राजु विष्टलाई मैले थुप्रैपल्ट गरिसकेँ त।
के भयो त्यो चाहिँ?
राजु विष्टलाई त मैले आफै गएर भेट्ने काम पनि गरेँ, चुनाव अगाडि पनि भेटेँ, यतिसम्म पनि भनेको थिएँ उहाँलाई म कालो झन्डा देखाउँछुसम्म पनि भनेको थिएँ होइन। किनकि अब तर के राजु विष्ट चाहिँ बिचरा उहाँको त के कुरा गर्नु, अब महाकाल बाबाको कसम खाएर महाकाल बाबालाई ढाँट्ने मान्छेलाई अब मान्छेलाई ढाँट्नु कति सजिलो हुन्छ नि, म त मान्छे त हो। महाकाल बाबालाई छक्काउनु सक्ने मान्छेले छक्काएर पनि दुधैपल्ट एमपी हुने त फेरि त्यत्तिको चतुर व्यक्ति रहेछ उहाँ त
अब त्यतिकै छोडिदिनु चाहिँ तपाईँलाई त वचन दिएको हो नि त।
होइन। छोड्ने त कुरा आउँदैन नि, लागि पर्छु। तर यहाँनिर यस्तो भएको छ कि तपाईँको म एकजना व्यक्ति भएकोले गर्दाखेरि चाहिँ नि अब सिस्टम पुरा पुरा केन्द्रमा बस्नेहरू पछि पनि मै लाग्नु पऱ्यो, अझ जान्छु भनेर मैले त तयार भइसकेको थिएँ होइन।
तपाईँलाई नितिन गडकरीको समयमा भोक हडताल धर्ना जान्छु भन्नुभएको हो।
तर अब यहाँनिर यस्तो हुँदो रहेछ कि हामी जस्तो व्यक्तिलाई चाहिँ एक नम्बर त पहिला अर्थले मार्छ कि, अर्थले मारिदिन्छ। म जान्छु नितिन गडकरी होइन, हाम्रो यो त्यति बेला को थियो मन्त्री, उहाँकोमा जान्छु भनेर भनेको थिएँ मैले होइन। तयारी भइसकेको पनि थिएँ। तर के हुँदो रहेछ भने टिकट काट्ने पैसा पनि हाम्रोमा नहुँदो रहेछ क्या, ट्रेनमा जानु ओहोरदोहोर समस्या होइन। एउटा पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरू त्यो पनि बलियो पार्टीहरू हातमा छ भने चाहिँ केही हुनु सक्दो रहेछ होइन। तर पनि अहिले पनि हार खाएको त छुइनँ। जबसम्म यो शरीरबाट प्राण निस्केर जाँदैन तबसम्म हार चाहिँ म कसैसँग पनि मान्दिनँ। म त अहिले पनि भन्छु त, कतिजनाले अजय एडवर्ड्सज्यूसँग यस्तो त्यस्तो भन्छ, म कहिले पनि के भन्छु भनेदेखि अजय एडवर्ड्सज्यूले राम्रो काम गर्दैछ, राम्रै भन्दैछु मैले, उहाँको बढी बढाइ वाहवाही गर्दैछु। एकपल्ट अनित थापाको पनि गरेको थिएँ, गरेको है, म गरेको गरेको भन्छु नि। सोमको बाटो 1 करोड 33 लाख कति हजारको स्याङ्सन गर्दा पनि मैले धन्यवाद छ जिटिएलाई भनेर एउटा पोस्ट लेखेको थिएँ त, लेखेको थिएँ मैले पार्टीमा नहुँदा पनि। म कहिले त्यो अन्धो गोरु जस्तो भएर चाहिँ भदौमा के भन्छ नि आँखा फुटेको गोरु जस्तो भएर चाहिँ म हिँड्दिनँ। मैले त्यति बेला धरनापछि उठेर चाहिँ टेन्डर भइसकेपछि जिटिएलाई धन्यवाद पनि भनेको थिएँ। त्यसरी नै त्योभन्दा अगाडि पनि एकपल्ट पहिरो जाँदाखेरि नि जिटिएले त के भन्नु, त्यति बेला मैले त्यति बेला अनित दाजुलाई व्यक्तिगत रूपमा धन्यवाद दिएको थिएँ होइन। उहाँले त्यो बाटोको काम गरिदिनु भएको थियो, धन्यवाद दिएको मैले त्यति बेला। किन दिएँ भन्दाखेरि चाहिँ टेन्डर छैन, के पनि छैन, गरिदियो नि त, मेरो गाउँको समस्या समाधान गरेको हो नि त, त्यसलाई मैले धन्यवादै भनेको थिएँ। तर पछि त्यही वाललाई 21 लाख कति रुपियाँको टेन्डर गरेर खाइदियो नि त, त्यति बेला विरोध गरेँ, गर्छु गर्छु पनि, मारे भने मारे भने पनि डर लाग्दैन मलाई, भरत मर्छ होला विचार मर्दैन मेरो भन्ने मलाई त्यो लाग्छ, गरि नै रहन्छु। अनि अजय एडवर्ड्सज्यूले पनि भविष्यमा यदि मान्छेले गल्ती सत्तामा पुगेर गर्छ बेसी जस्तो चाहिँ घोटाला सत्तामा बस्नेले गर्छ नि त। अनि अहिले फिलहाल राम्रो काम गर्नुहुँदैछ उहाँले, त्यसैले वर्ष अस्ति एकजनाले मलाई क्वेसन पनि गर्दै थियो अजय एडवर्ड्सज्यूलाई सत्तामा पुऱ्याउनुको लागि पुऱ्याउँछौँ नि हामी, कोसिस छ हाम्रो, गर्छौँ, ठेलेर त्यहाँसम्म पुऱ्याउने हाम्रो कोसिस हुन्छ, भर्सक कोसिस हुन्छ। यदि भोलिको दिनमा फेरि सत्तामा पुगेर पोलिटिकल दल हो नि त, हामी पोलिटिकल पार्टी हो नि त, इलेक्सन लड्नै पर्छ। अनि त्यो सत्तामा पुगेर फेरि यो अहिलेको जस्तै छ नि भरौटेहरू जस्तो, अहिलेको केटाहरूले जस्तो, अहिलेको पोलिटिकल पार्टीको लिडरहरूले जस्तो काम गरेछ भने फेरि त्यति बेला मै हुन्छु, त्यहाँ पनि अजय एडवर्ड्सज्यूले काम गलत गर्यो भनेर आवाज उठाउँछु पार्टीभित्र बसेर। त्यति बेला मानेन भने त्यति बेला पनि यो वचन हो मेरो, चाप्लुसी गरेको हुँदिनँ म त्यति बेला। त्यति बेला म पार्टी छोडेर अर्को जग्गा बसेर फेरि त्यहाँ पनि सत्ताको विरोध गरेको हुन्छु। यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।